नेपाल प्रिमियर लिग क्रिकेटमा विराटनगर किङ्सले लुम्बिनी लायन्सलाई 2 विकेटले हराएको छ। लुम्बिनीले दिएको 192 रनको लक्ष्य विराटनगरले अन्तिम बल बाँकी छँदा 8 विकेट गुमाएर भेटायो। विराटनगरका लोकेश बमले 71 रन बनाए। यस्तै बसिर अहमदले 40, मार्टिन गप्टिलले 28, क्रिस सोलले 4 बलमा not out 14 run बनाए। लुम्बिनीका दुर्गेश गुप्ताले 3 विकेट लिए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको लुम्बिनीले 20 ओभरमा 7 विकेट गुमाएर 191 रन बनायो। लुम्बिनीका कप्तान रोहित पौडेलले 46, टस मुड्सले 30 रन बनाए। लुम्बिनीले 29 अतिरिक्त रन पायो। विराटनगरका कप्तान सन्दीप लामिछाने, इस्माल आलम र राजेश पुलामीले 1-1 विकेट लिए। लुम्बिनीका 4 जना खेलाडी रन आउट भए। प्रतियोगितामा विराटनगरको यो पहिलो जित हो। विराटनगर यसअघि दुईवटा खेलमा पराजित भएको थियो। लुम्बिनीको यो पहिलो खेल हो। यस्तै बुधबार भएको पहिलो खेलमा कप्तान करण केसीको शानदार ब्याटिङमा काठमाडौँ गुर्खाजले कर्णाली याक्सलाई हराएको छ। काठमाडौँको किर्तिपुर स्थित त्रिवी मैदानमा कप्तान करणको विस्फोटक ब्याटिङमा काठमाडौँले कर्णालीलाई 3 विकेटले हराएको हो। कर्णालीले दिएको 150 रनको लक्ष्य काठमाडौँले 3 बल बाँकी छँदै 7 विकेट गुमाएर भेटाएको हो। तल्ला क्रमका ब्याट्सम्यान करणले 10 बलमा 28 रन बनाउँदै काठमाडौँलाई जित दिलाए। करणले 2 चौका र 2 छक्काको मद्दतले 16 रन बनाएका थिए। काठमाडौँका सुमित महर्जनले not out 40 रनको सम्झन लायक इनिङ्स खेले। गेरहार्ड इरास्मसले 38 रनको महत्त्वपूर्ण इनिङ्स खेलेका थिए। मिचेल लेभिटले 22 रनको योगदान गरे। कर्णालीका सोमपाल कामी, नन्दन यादव, गुलसन झा, जिसान मसुद र विपिन शर्माले समान 1-1 विकेट बाँडे। सुरुवाती ब्याटिङ गरेको कर्णालीले 5 विकेट गुमाएर 149 रन बनाएको थियो। भारतीय स्टार शिखर धवनले 72 रनको शानदार इनिङ्स खेलेका थिए। अन्य ब्याटरको खासै राम्रो प्रदर्शन रहन सकेको थिएन। जितसहित काठमाडौँले प्रतियोगितामा पहिलो जित दर्ता गरेको छ। अलराउन्डरले भरिएको कर्णाली 2 खेलको समाप्तिमा जित विहीन छ।